अनुसन्धानमा सघाउन समस्याग्रस्त 29वटै सहकारी संस्थाका सञ्चालकहरूलाई संसदीय छानबिन समितिको निर्देशन। गृहसचिव र प्रहरी महानिरीक्षकलाई भोली शुक्रबार छलफलमा बोलाउने निर्णय। मनसुनको न्यूनचापीय रेखा नेपालको नजिक रहेको भन्दै सचेत रहन जलवायु विज्ञको सुझाव। बाढी पहिरो पीडितलाई तत्काल राहतको व्यवस्था मिलाउन सरकारसँग सांसदहरुको माग। र शेयर बजारमा वृद्धि आउने क्रम साताको अन्तिम दिन पनि निरन्तरता। कारोबार रकम 6.5 अर्ब नजिक। विकास बैंक समूहको परिसूचकमा उत्साह। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संसदीय विशेष समितिले गृहसचिव र प्रहरी महानिरीक्षकलाई छलफलमा बोलाएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले देशभर प्रहरी कार्यालयहरूले अनुसन्धान गरिरहेको सहकारीको रकम अपचलन सम्बन्धी मुद्दाबारे जानकारी लिन शुक्रबार गृह मन्त्रालयका सचिव एकनारायण अर्याल र प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई बोलाइएको हो। बैठकपछि समितिका संयोजक सूर्यबहादुर थापाले यसबारे जानकारी गराउनुभयो। बैठकले समस्याग्रस्त 29वटै सहकारी सञ्चालकलाई समितिमा उपस्थित हुन निर्देशन पनि दिएको छ। समितिका संयोजक थापाले समस्याग्रस्त 29वटै सहकारीका सञ्चालकलाई कानूनअनुसार उपस्थित हुन आग्रह गरेको जानकारी दिँदै उपस्थित नभए कानून बमोजिम नै कारवाही हुने चेतावनी दिनुभयो।
अब हामीले आज चाहिँ सरसर्ती सहकारीका सञ्चालकहरूको यो समितिसँग छानबिनको क्रममा, छानबिनको दायरामा जो जो सहकारीहरू 29वटा अनुसूचीमा चाहिँ हुनुहुन्छ, समस्याग्रस्त र अरू विभिन्न ढङ्गले विवादमा रहेका, जसका कारणले सहकारीका बचतकर्ताहरूले पीडाको अनुभूति गरेका छन्, उहाँहरू चाहिँ छानबिनको दायरामा समितिका तर्फबाट म यहाँहरू मार्फत अनुरोध गर्न चाहन्छु, उहाँहरू छानबिनको दायरामा, समन्वयमा, सम्पर्कमा, समितिको चाहिँ अनुसन्धानमा, जानकारीमा उपलब्ध हुनुहोस्, उपलब्ध भएर सूचना दिनुहोस्, उपलब्ध भएर सहयोग गर्नुहोस्। देश विदेश जहाँसुकै हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो भूमिका खेल्नुहोस् भन्ने खालको चाहिँ जानकारी गराउन चाहन्छौँ। कानुन बमोजिम नै यो अपिल चाहिँ हामीले गरिरहेका छौँ। यो कुरा पनि राख्न चाहन्छु। यसबारेमा पनि हामीले विभिन्न ढङ्गले छलफल गरेका छौँ।
बिहिबारको समितिले महालेखा परीक्षक तोयम राई, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका प्रमुख महानिर्देशक कमल प्रसाद भट्टराई र सहकारी विभागका रजिस्टर पीताम्बर घिमिरे सहितका अधिकारीलाई बोलाएर सहकारी प्रकरणबारे जानकारी लिएको थियो। निर्वाचन आयुक्तमा सिफारिस कृष्णमान प्रधानको संसदीय सुनुवाई स्थगित गरिएको छ। बिहिबार सिंहदरबारमा संसदीय सुनुवाई समितिको बैठक बसे पनि उजुरीकर्ताहरूको कुरा सुनेसँगै अनिश्चितकालका लागि संसदीय सुनुवाई स्थगित गरिएको हो। बैठकबारे जानकारी गराउँदै समितिका ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर जबराले आजको बैठकमा उजुरीकर्ताहरूसँग सोधपुछ भएको र उजुरीकर्ताले आफ्ना धारणा राख्ने काम भएको बताउनुभयो। उहाँले उजुरीकर्ताहरूले राख्नु भएको धारणामा विचार विमर्श गर्न थप समय चाहिने भएकाले अनिश्चितकालका लागि सुनुवाई स्थगित गरेको बताउनुभयो। उहाँले समितिले नाम अनुमोदन मात्रै गर्ने भए पनि अनुमोदनका लागि मात्रै समय चाहिएकाले समय थप गर्ने निर्णय भएको बताउनुभयो।
अब सोधपुछ भयो, उहाँहरूले आफ्नो कुरा राख्नुभयो। अब जिज्ञासाहरू धेरै थिए, उहाँहरूले धेरै कुरा राख्नुभयो र अहिलेको लागि यो जम्मै कुराको विचार विमर्श गर्न थप समय चाहिएको हुनाले अहिले कुन दिन भनेर नतोकिकन यो कुरालाई अहिलेको लागि स्थगित गरियो।
सभापति जबराले उजुरीकर्ताहरूसँग छलफल गरेपछि उजुरीका विषयमा थप अनुसन्धान गर्नुपर्ने आवश्यकता समितिले औल्याएको बताउनु भएको छ। निर्वाचन आयुक्तमा सिफारिस प्रधानले यौन दुर्व्यवहार गरेको भनिएकी महिलासँग बिहिबार छलफल भएको थियो। सो क्रममा ती महिलाले प्रधानबाट 1 करोड 25 लाख रुपैयाँ दिएर यौन दुर्व्यवहारको मुद्दा मिलाइएको खुलाएकी छिन्। पीडित महिलाले प्रधानले दिएको बैंक चेकको फोटोकपी समेत प्रमाणको रूपमा पेश गरेको जनाइएको छ। प्रधान विरुद्ध गत वर्ष भदौमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएकोमा त्यसको एक सातापछि दबाब दिई उनले पीडित महिलालाई रकम दिई मिलापत्र गरेको आरोप लगाइएको छ। प्रधान विरुद्ध पीडित महिला सहित 4 जनाले उजुरी दिएका छन्। ती सबै उजुरी यौन दुर्व्यवहारसँग सम्बन्धित छन्।
जलवायु विज्ञहरूले यो वर्ष औसतभन्दा बढी पानी पर्ने देखिएको दावी गर्दै सचेत हुन सुझाव दिएका छन्। जलवायु विज्ञ डाक्टर धर्म उप्रेतीले नेपालमा मनसुन भित्रिएको 25 दिनमा 45 जनाको ज्यान गइसकेको तथा 8 करोड 20 लाख भन्दा बढीको हानि नोक्सानी भइसकेको जानकारी गराउँदै मनसुनको न्यूनचापीय रेखा नेपालको नजिक रहेको र यस समयमा बढी वर्षा हुने भन्दै आइतबारसम्म सावधानी अपनाउन आग्रह गर्नुभयो। उहाँले साउन र भदौ तथा असोजमा भारी वर्षा हुने हुँदा त्यसले निम्ताउन सक्ने जोखिम न्यूनीकरणका लागि संघ, प्रदेश र स्थानीय सरकारले समयमा नै ध्यान दिनुपर्ने सुझाव समेत दिनुभयो। प्रस्तुत छ यसै सन्दर्भमा जलवायु विज्ञ डाक्टर उप्रेतीसँग गरिएको छोटो कुराकानी।
नेपालमा मनसुन सुरु भएको आज लगभग लगभग 25 दिन, 24-25 दिन भएको छ। जेठको 28 गतेदेखि सुरु भएको मनसुनले सुरुवाती अवस्थामा नै धेरै ठुलो हानि नोक्सानी गरेको अवस्था देखिन्छ र हिजोसम्मको क्षतिलाई चाहिँ विश्लेषण गर्दाखेरि लगभग लगभग 47 जनाले ज्यान गुमाउनु परेको अवस्था छ र 8 करोड 20 लाख बराबरको आर्थिक क्षति पनि यही बिचमा यो 25 दिनमा भएको छ। मनसुनको न्यूनचापीय रेखा उत्तरतिर छ भनेपछि नेपालको नजिक छ र नेपालको नजिक जब मनसुनको न्यूनचापीय रेखा आउँछ त्यति बेला नेपालमा बढी पानी पर्छ। त्यो स्वाभाविक हो, किन भन्दाखेरि न्यूनचापीय अवस्था जहाँ जहाँ बन्छ त्यसको वरिपरि चाहिँ ठुलो पानी पर्छ। भनेपछि आज, भोलि, पर्सि र यो शनिबार आइतबारसम्म चाहिँ नेपालमा औसतभन्दा बढी पानी पर्ने र धेरै ठाउँमा आइसोलेटेड रेन भन्छ, जस्तो पोखराको वरिपरि, सुदूरपश्चिममा दिपाइलदेखि लिएर चाहिँ त्यो सेरोफेरोमा एउटा रेडियस बनाएर चाहिँ यसले पानी पार्छ। भनेपछि काठमाडौँको वरिपरि, त्यस्तै चाहिँ अब कोशी प्रदेशको केही भूभागमा भनेपछि आइसोलेटेड हेभी रेनफल हुने अर्थात् धेरै भारी वर्षा हुने सम्भावना पनि केही ठाउँमा छ भने केही ठाउँमा मध्यम वर्षा र केही ठाउँमा हल्का वर्षाको सम्भावना पनि छ। आज हामी 8 करोड 20 लाखको क्षतिको कुरा गर्दैछौँ, जब हामी मनसुनको पूर्व सन्ध्यामै छौँ, 25 दिन मात्रै भएको छ, अझ हामीले 3 महिना गुजार्नु छ र अब आउने 3 महिना भनेको बढी जोखिमपूर्ण छ, यसले चाहिँ बढी क्षति ल्याउँदैछ, किन भन्दाखेरि औसतभन्दा बढी पानी पर्दैछ। अब हाम्रो यसमा औसतभन्दा बढी पानी पर्दैछ भन्ने सूचना पनि गएको छ। 3 दिनभन्दा अगाडि जल तथा मौसम विज्ञान विभागको प्रत्येक 3-3 दिनमा यस्तो हुँदैछ भनेर सूचना पनि जाँदैछ। तर त्यो सूचनाको पूर्वानुमानमा आधारित पूर्वकार्यमा अझ हामीले धेरै गर्नुपर्ने, त्यो पनि अब केन्द्रीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर स्थानीय सरकारमा एकदमै अलर्ट अवस्थामा बस्नुपर्ने।
राष्ट्रिय सभाका सदस्यहरूले बाढी पहिरो र डुबान पीडितहरूलाई तत्काल राहतको व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। बिहिबार बसेको राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै अधिकांश सांसदहरूले बाढी पहिरो र डुबान पीडितहरूलाई तत्काल राहतको व्यवस्था मिलाउन सरकारसँग माग गरेका हुन्। सांसदहरूले किसानलाई मलको आवश्यक व्यवस्था मिलाउनका लागि वितरण प्रणाली पुनरावलोकन गर्न पनि सरकारलाई सचेत गराएका छन्। यस्तै वर्षाका कारण भूकम्प पीडितहरूले झनै पीडा बेहोर्नु परेको उल्लेख गर्दै उनीहरूले समस्या समाधानमा गम्भीर बन्न सरकारसँग ध्यान आकर्षण गराएका हुन्।
सम्माननीय अध्यक्ष महोदय, म फेरि दोहोऱ्याएर यही सोध्न चाहन्छु, अध्यक्षज्यूबाट बाढी पीडित पहिरो घर डुबान पीडितलाई के नेपाल सरकारलाई कहाँ कति उद्धार कमिटी गठन भए, आदेश भएको छ, के के प्रावधान भयो सुन्न चाहन्छु र जोरदार माग पनि गर्न चाहन्छु। अहिलेको जल्दो बल्दो समस्या यही हो।
सम्माननीय अध्यक्ष महोदय, देशभरि यो बाढी पहिरोहरू आइरहेको छ। भूकम्पले छिया छिया भएको जाजरकोटमा फेरि दुखद घटनाहरू घट्न सुरु गरिरहेका छन् र यही 3 असार चाहिँ 16 गते वीरबहादुरको घर भत्केर रमेश विकको छोरा 5 वर्षीय बालकको मृत्यु भएको छ। ती बालकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै ती मृतकलाई क्षतिपूर्ति दिने र घाइते उनको बाबु रमेशलाई घाइते भइराख्नु भएको छ, उहाँलाई औषधि उपचारको लागि म अनुरोध गर्न चाहन्छु।
सम्माननीय अध्यक्ष महोदय, अहिले किसानहरूको लागि धान रोपाइको लागि पिक सिजन हो। कृषि मन्त्रालयले जति भने पनि स्टक यति छ उति छ, तर किसानहरूले सहज र सुलभ रूपमा मल खाद पाइराखेका छैनन्। मेरो विचारमा मल खाद वितरण प्रणालीलाई नै पुनरावलोकन गर्नुपर्छ।
राष्ट्रिय सभाका सदस्यहरूले सार्वजनिक विद्यालयको शिक्षामा सुधार नगरेसम्म मुलुकले शैक्षिक क्षेत्रले प्रगति गर्न नसक्ने भन्दै सार्वजनिक विद्यालयमा गुणस्तरीय शिक्षाका लागि जोड दिन सरकारको ध्यानाकर्षण पनि गराएका छन्। त्यस्तै एसईई परीक्षामा धेरै विद्यार्थी अनुत्तीर्ण भएकाले त्यस्तो अवस्था आउन नदिन सरकार चनाखो हुनुपर्ने समेतमा जोड दिएका छन्। विनियोजन विधेयकमाथि राष्ट्रिय सभाका सदस्यहरूले उठाएका प्रश्नहरूको मन्त्रीहरूले जवाफ दिएका छन्। नेकपा एमालेका मन्त्रीहरूले राजीनामा दिइसकेकाले नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूले बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथि राष्ट्रिय सभाका सदस्यहरूले उठाएका प्रश्नहरूको मन्त्रीहरूले जवाफ दिएका हुन्। सो क्रममा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले राजनीतिक अस्थिरताले मन्त्रालयको काम व्यवस्थित ढंगले गर्न पनि व्यवधान खडा गरेको बताउनु भएको छ। आफूले निजामती सेवा ऐन सम्बन्धी विधेयकलाई छिटो छरितो गर्न संसदीय समिति र राजनीतिक दलहरूसँग प्रयास गरेको पनि बताउनुभयो। मन्त्री जोशीले कर्मचारीहरूको सरुवा छिटो छिटो हुने अवस्था अन्त्य गर्न पनि आफूले सक्दो पहल गरेको दावी गर्नुभएको छ।
यो अधिवेशनबाट हामीले यो वर्षीय अधिवेशनबाट कुनै पनि हालतमा सङ्घीय निजामती सेवा ऐन यसलाई पास गर्नै पर्छ। यो हामी सबैको जिम्मेवारी हुनेछ, चाहे पक्षमा हौँ चाहे विपक्षमा हौँ, हामी सबैको साझा दायित्व हुने भएको हुनाले मेरो विश्वास के छ भने सङ्घीय निजामती सेवा ऐनलाई हामीले त्यसलाई व्यवस्थापन गर्ने कुरामा गर्नुपर्छ भनेर सबैसँग पनि म सम्मान्य अध्यक्षज्यू मार्फत राष्ट्रिय सभाका सबै मान्यज्यूलाई पनि, प्रतिनिधि सभामा रहेका सबै मान्यज्यूलाई पनि यो अनुरोध गर्न चाहन्छु। र कर्मचारीहरूको यो सरुवालाई अलिकति व्यवस्थित गर्नका लागि, प्रणालीमा आबद्ध गर्नका लागि कर्मचारी सरुवा सम्बन्धी एउटा मापदण्डको मसौदा तयार पारेको छ। त्यो मसौदा भएपछि कमसेकम एउटा विधि पद्धति बनाऊ। यो कर्मचारी सरुवा जतिखेर पनि हुने, जुन बेला पनि हुने, यो पद्धति अन्त गरौँ।
बैठकमा वन तथा वातावरण मन्त्री नवलकिशोर शाह सुडीले सरकारी कार्यालयहरूमा स्वदेशी काठ उपयोग हुने गरी कानून निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले मुलुकमा रोजगारीको समस्या समाधान गर्न पनि सो कदमले महत्त्वपूर्ण योगदान पुर्याउने दावी गर्नुभयो। उहाँले स्थानीय जनताको पीडा सम्बोधन गर्न निकुञ्ज, आरक्षण र मध्यवर्ती क्षेत्र स्थानीय सरकारको जिम्मामा दिनुपर्ने प्रस्ताव समेत पेश गर्नुभयो।
केन्द्रमा या प्रदेश सरकारमा, साथै प्रदेश सरकारमा एउटा यस्तो होस् कि भने आफ्नै काठबाट बनेको फर्निचरको उपयोग मात्रै सरकारी कार्यक्रममा हुनुपर्छ। त्यसबाट के हुन्छ भनेदेखि त्यो 1% जुन आइराखेको छ विदेशी काठ, त्यो पनि यो हुन्छ। फेरि हाम्रो काठ विदेशी काठभन्दा धेरै गुणस्तरको भएकोले पनि हाम्रो काठको उपयोग सरकारी कार्यालयहरूमा, चाहे मन्त्रालय होस् या कुनै कार्यालय होस्, त्यसमा हाम्रो काठबाट यदि यस्तो नियम भयो भनेदेखि हजारौँ हजार नेपाली नागरिकलाई काम पाउनुहुन्छ। मध्यवर्ती क्षेत्रको जहाँसम्म सवाल छ, हाम्रा हजारौँ बिघा जग्गा जो छ मध्यवर्ती क्षेत्रको जग्गा, त्यो अनावश्यक रूपमा त्यसै बन्जर भइरहेको छ, कसैको अधिकार छैन। तर हामी तपाईँ नेपालको नागरिक यदि मध्यवर्ती क्षेत्रमा केही गर्यो भनेदेखि सेना पुलिसले आएर तुरन्त उसलाई दण्ड पनि दिन्छ र उसँग नाजायज व्यवहार पनि गर्छ। मेरो विचारले त्यो मध्यवर्ती क्षेत्रलाई स्थानीय सरकारको जिम्मा लगाइदिनु पर्यो। त्यसको व्यवस्थापन र उसको अधिकार स्थानीयलाई दिँदाखेरि जहाँसम्म मलाई यस्तो छ, म पनि एउटा टप्पु क्षेत्रको प्रतिनिधि भएर आएको छु। कोशी वन्यजन्तु आरक्ष मेरो क्षेत्रमा छ, त्यहाँबाट आएको छु। त्यहाँको जनताको दुःख पीडा बुझेर म यस्तो भनिराखेको छु। निश्चित रूपमा त्यो सुधार हुनैपर्छ। जति चाँडो त्यो मन्त्रालयबाट विधेयक ल्याउनु पर्छ।
बैठकमा सहरी विकास मन्त्री धनबहादुर बुढाले आफूले सांसदहरूको माग सम्बोधन हुने गरी मन्त्रालयगत बजेट विनियोजन गरेको दावी गर्नुभयो। उहाँले बजेट विनियोजनमा क्षेत्रीय सन्तुलन, मानव विकास सूचकाङ्क, सहरी विकास रणनीति, सरकारको नीति तथा कार्यक्रम र 16औं पञ्चवर्षीय योजनाले दिशानिर्देश गरेको विषयवस्तुहरूलाई आधार बनाइएको स्पष्ट पार्नुभयो। उहाँले जनता आवास कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी प्रदेश सरकारलाई दिएको पनि जानकारी गराउनुभयो।
बजेट विनियोजनमा क्षेत्रीय सन्तुलनका अतिरिक्त मानव विकास सूचकाङ्क, सहरी विकास रणनीति, सरकारको नीति तथा कार्यक्रम र 16औं पञ्चवर्षीय योजनाले दिशा निर्देश गरेको विषयहरूलाई समेत आधार बनाइएको छ।
मन्त्री बुढाले मन्त्री निवास, संघीय संसद भवन निर्माण लगायतमा ठूलो परियोजनाहरू रहेकाले बागमती प्रदेशमा अन्य प्रदेशमा भन्दा बढी बजेट विनियोजन गरिएको देखिएको स्पष्ट पार्नु भएको छ। यता युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले राष्ट्रिय खेलकुद नीति पुनरावलोकनको काम भइरहेको जानकारी गराउनुभयो। मन्त्री श्रेष्ठले राष्ट्रिय युवा नीति परिमार्जनका लागि सबै प्रदेशका सरोकारवालाहरूसँग सुझाव लिएको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय स्तरमा पदक विजेता खेलाडीहरूको पुरस्कारको राशि बैंकिङ खाता मार्फत खेलाडीहरूले पाउने व्यवस्था आफूले मिलाएको जानकारी पनि गराउनु भएको छ।
प्राप्त स्रोतको उपयुक्त व्यवस्थापन र वकालतको विषय मैले प्राथमिकतामा राखेर आगामी अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूलाई पुरस्कार प्रदान गर्न रु 4 करोड 35 लाख बजेट विनियोजन गरेका छौँ। आगामी वर्षदेखि पदक विजेता जितेर आउने बित्तिकै खेलाडीको बैंक खातामा पुरस्कार रकम जाने व्यवस्था मिलाएका छौँ।
मन्त्री श्रेष्ठले बजेटको सीमितताका कारण खेलकुद क्षेत्रको विकासमा टेवा पुग्ने गरी काम गर्न नसकिएको समेत स्पष्ट पार्नु भएको छ। यस्तै विनियोजन विधेयकमाथि राष्ट्रिय सभाका सदस्यहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हित बहादुर तामाङले आगामी आर्थिक वर्ष नेपालमा 16 लाख पर्यटक भित्राउने लक्ष्य पूरा गर्न सरकार सफल हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। मन्त्री तामाङले नेपाल वायुसेवा निगममा देखिएका समस्या समाधानका लागि समिति गठन गरिएको जानकारी गराउँदै निगमलाई सञ्चालन गर्न निजी क्षेत्रलाई पनि सहभागी गराउने विषयमा समेत सरकारले गम्भीर ढंगले छलफल गरिरहेको पनि जानकारी गराउनुभयो।
पर्यटन रणनीति योजना सन् 2016 देखि 25 सम्म र नेपाल भ्रमण दशक अनुरूप 16 लाख पर्यटन भित्र्याउने लक्ष्य राखिएको छ। यसमा हामी सफल हुनेछौँ भन्ने मलाई पूर्ण विश्वास छ। समग्रमा नेपाल वायुसेवा निगममा बेला बेलामा जुन खालका समस्याहरू उठ्ने गरेका छन्, प्रश्नहरू उठ्ने गरेका छन्, ती समस्या र प्रश्नहरू के कारणले उठ्ने गरेका छन्, त्यसको चाहिँ अब प्राविधिक हिसाबले पनि, त्यसको चाहिँ अब आर्थिक हिसाबले पनि, अरू सबै हिसाबले अध्ययन गरेर एउटा सुझाव समेतको प्रतिवेदन पेश गर्नको लागि हामीले निर्देशन दिन सकेका छौँ। जहाँसम्म चाहिँ अब अन्य चाहिँ अब निजी क्षेत्रलाई पनि त्यसमा चाहिँ अब संलग्नता गराउने हो कि भन्ने कुरा छ, त्यस सम्बन्धमा पनि नेतृत्व हाम्रो सरकारको नेतृत्व तहसँग खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि कुराकानी भइरहेको छ, हामी कुन मोडालिटीमा जाने भन्ने हिसाबले यो हामीले पनि त्यहाँको समस्यालाई गम्भीरतापूर्वक लिइरहेको कुरा यहाँलाई चाहिँ जानकारी दिलाउँदै।
मन्त्री तामाङले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि आफूले सक्दो पहल गरिरहेको दावी समेत गर्नुभएको छ। बिहिबारको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादव, संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत र परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले पनि विनियोजन विधेयकमाथि राष्ट्रिय सभाका सदस्यहरूले उठाएका प्रश्नहरूको जवाफ दिनुभएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा कार्यरत कर्मचारीहरूले आज पनि मन्त्रालयमा धरना दिएका छन्। 2075 सालमा सरकारले समायोजन अध्यादेश ऐन मार्फत समायोजन गरेपछि संघमा समायोजित भए पनि विभिन्न बहानामा आफूहरूले वृत्ति विकासका लागि नियमित रूपमा लोकसेवा नखोलिएको र ओएनएम पनि नभएको भन्दै आन्दोलित कर्मचारीहरूले बिहिबार पनि मन्त्रालयमा धरना दिएका हुन्। कृषि मन्त्रालयमा समायोजन भएका प्राविधिक कर्मचारीहरूले आफ्नो वृत्ति विकास रोकिएकाले वृत्ति विकास सहितको दरबन्दी यकिन गर्न माग गर्दै धरना दिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका कृषि अधिकृत माधव पौडेलले जानकारी दिनुभएको छ। उहाँले 6 वर्ष भइसक्दा समेत वृत्ति विकास नगरेको र नियमित रूपमा लोकसेवा नखोलिएको र ओएनएम नगरेकाले धरना दिनु परेको बताउनुभयो।
हाम्रो कर्मचारीको वृद्धि विकासको हिसाबले उपसचिवहरू, खास गरी राजपत्राङ्कित द्वितीय श्रेणीका उपसचिवहरू, प्राविधिक उपसचिवहरू चाहिँ खाली भइसकेपछि, राजीनामा वा अवकाश भइसकेपछि चाहिँ राजपत्राङ्कित तृतीय श्रेणीकाले स्वतः बढुवा हुने अवसर प्राप्त गर्न पाउनु पर्थ्यो। प्रतिस्पर्धात्मक रूपमा वा चाहिँ फाइल ज्येष्ठता जे भयो भने बढुवा हुने अवसर पाउनु पर्थ्यो। त्यो अवसर हामीले पाएनौँ। लोकसेवा नियमित रूपमा खुलेन र यसका लागि विभिन्न समस्या जिम्मेवार भएको हुनाले सरकारलाई यो निरन्तरताका लागि, हाम्रो वृद्धि विकासलाई निरन्तर बनाउनका लागि हामीले दबाबका लागि हामी आन्दोलन गरेका छौँ। हामीले 2075 सालको समायोजन पछि लगत्तैदेखि हामी विभिन्न रूपमा आन्दोलनमा छौँ। त्यसपछि हामी अदालत पनि गयौँ।
अदालतबाट परमादेश पनि आयो, यो बढुवा प्रणालीलाई निरन्तर गर्नुपर्छ भनेर सङ्ख्या तोकेर तुरुन्तै खोल भन्ने हिसाबले परमादेश पनि दियो। तर परमादेशपछि कार्यान्वयन पनि भएको छैन र हामीले अन्तिममा चाहिँ परमादेशको कार्यान्वयनपछि हामी मानहानिको मुद्दामा पनि गएका छौँ। त्यो मुद्दा फैसलाको समय केही लाग्ला, तर हाम्रो वृद्धि विकास लामो समय अड्केको कारणले दबाब पनि सँगसँगै लैजाउँ भनेर दबाबमूलक कार्यक्रम पनि गरिरहेका छौँ।
उहाँले अदालतको परमादेश कार्यान्वयन नभएपछि आफूहरू मानहानिको मुद्दामा अदालत गएको पनि जानकारी गराउनु भएको छ। साताको अन्तिम दिन शेयर बजारमा 15 अङ्क माथिको वृद्धि देखिएको छ। बिहिबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 15.46 अङ्कले बढेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.73 प्रतिशतले बढेर 2119.69 अङ्कमा उक्लिएको छ। यस दिन वित्त र उत्पादनमूलक बाहेकका समूहले समग्र परिसूचक बढेको हो, जसमा विकास बैंक समूहको परिसूचक सबैभन्दा धेरै 3.43 प्रतिशतले बढेको छ भने जीवन बीमा समूहको परिसूचक 1.97, लगानी समूहको परिसूचक 1.89 र होटल तथा पर्यटन समूहको परिसूचक 1.75 प्रतिशतले बढेको छ। बाँकी बढेका सबै समूहको परिसूचक 1% भन्दा कमले बढेका छन्। आज बढेको बजारमा कारोबार रकम भने करिब 6.5 अर्ब रुपैयाँ बराबर भएको छ भने 2 करोड भन्दा धेरै किता सेयर किनबेच भएको छ। दिनभर कुल 313 कम्पनीको 2,21,67,000 किता सेयर 6 अर्ब 48 करोड 25 लाख रुपैयाँ बराबरमा किनबेच भएको हो। आज भएको कारोबार रकम अघिल्लो दिनको तुलनामा 1 अर्ब 39 करोड भन्दा धेरैले बढी हो। अघिल्लो दिन 1,71,34,000 किता सेयर 5 अर्ब 8 करोड 35 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज NRN infrastructure and development limited अग्रस्थानमा रहेको छ। कम्पनीको 30 करोड रुपैयाँ भन्दा धेरैको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचकका साथै कारोबार रकम र कारोबार सेयर संख्यामा समेत वृद्धि देखिँदा अंकु खोला जलविद्युत कम्पनी लिमिटेडको सेयर मूल्य 10 प्रतिशतले बढेर सर्किट लागेको छ। त्यस्तै समाज लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य पनि 9.23 प्रतिशतले बढेको छ। राजीनामा बुझाउन बालुवाटार पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले प्रधानमन्त्रीको सान्त्वनासँगै काममा फर्किएका छन्। बिहिबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा राजीनामा दिन पुगेका उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने सहितका रासोपाका मन्त्रीहरू राजीनामा नदिइकनै सिंहदरबार फर्किएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले रासोपासँग सहयोग माग्नु भएको र प्रधानमन्त्रीले विश्वासको मतको सामना गर्ने भनेसँगै आफूहरूले संविधानले दिएको प्रधानमन्त्रीको अधिकारलाई समर्थन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले जानकारी गराउनुभयो। उहाँले छलफलमा प्रधानमन्त्रीले पछिल्लो परिस्थितिको समग्र विश्लेषण गर्नुका साथै आफूले संवैधानिक अधिकारको प्रयोग गर्ने र त्यसमा रासोपाको सहयोग चाहिने बताएपछि छिटो विश्वासको मत लिने व्यवस्था मिलाउन प्रधानमन्त्रीसँग आग्रह गरेको पनि बताउनुभयो।
हामीले अहिले यति मात्रै भनेका छौँ कि हामी अब यो लोकतान्त्रिक विधि पद्धतिमा जो संसदीय व्यवस्थालाई हामी सम्मान गर्छौँ र तदनुरूप अहिले जे जस्तो परिस्थिति बनेको छ हामी राजीनामा दिने भन्ने मनस्थितिमै हो। तर हिजोको सत्ता मात्रै साझेदारी होइन, हाम्रा कतिपय मुद्दाहरूको पनि त हामी एकै ठाउँमा थियौँ र फेरि सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्छु भन्दाखेरि हामीले त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। हामीले मात्र किनभने बरु ढिला नगरौँ, ढिला किन नगरौँ भन्दाखेरि धेरै अल्मलिनु हुँदैन, स्पष्टताका साथ अगाडि जानुपर्छ। तपाईँले त्यो गर्ने हो भने त्यति बेलासम्म हामी तपाईँलाई साथ दिन्छौँ र तपाईँ तर चाँडो गर्नु पऱ्यो भन्ने हामीले भन्यौँ। त्यो विश्वासको मत उहाँले लिइरहँदाखेरि अब उहाँले कसरी त्यो गर्नुहुन्छ त्यसमा त्यो फेरि अर्को परिस्थितिको कुरा हो, त्यसमा कसरी बन्छ हामी त्यस तदनुरूप काम गर्छौँ।
संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले बीच सरकार सञ्चालनको सहमति भएसँगै पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकार अल्पमतमा परेको छ। बुधबार बेलुका मात्रै सत्ता साझेदार प्रमुख दल एमाले दाहाल नेतृत्वको वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिनुका साथै एमालेका 8 जना मन्त्रीहरूले राजीनामा समेत बुझाइसकेका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
अनुसन्धानमा सघाउन समस्याग्रस्त 29वटै सहकारी संस्थाका सञ्चालकहरूलाई संसदीय छानबिन समितिको निर्देशन। गृहसचिव र प्रहरी महानिरीक्षकलाई भोलि शुक्रबार छलफलमा बोलाउने निर्णय। मनसुनको न्यूनचापीय रेखा नेपालको नजिक रहेको भन्दै सचेत रहन जलवायु विज्ञको सुझाव। बाढी पहिरो पीडितलाई तत्काल राहतको व्यवस्था मिलाउन सरकारसँग सांसदहरुको माग। र शेयर बजारमा वृद्धि आउने क्रम साताको अन्तिम दिन पनि निरन्तरता। कारोबार रकम 6.5 अर्ब नजिक। विकास बैंक समूहको परिसूचकमा उत्साह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।